दार्जिलिङ पहाडमा अहिले घडी बिजुली विभागको तर्फबाट बिजुली स्मार्ट मिटर लगाउनका लागि तारहरू बिछ्याउने कार्य युद्ध स्तरमा चलिरहेको छ। उक्त स्मार्ट मिटर प्रिपेड मिटर लगाउने घरेलु बिजुली उपभोक्ताहरूको अहितमा रहेको बताउँदै माकपा दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य केबी वातरले विरोध जनाएका छन्। उक्त मिटर लगाउनाले बिजुली विभागमा कर्मचारीहरूमा कमी आउने तथा बेकारी समस्या धेरै बढेर जाने अनि स्मार्ट मिटर प्रिपेड मिटरमा बढी बिल आउनेछ भनी उनले आरोप लगाउँदै यस विषयमा अरू के के भने आउनुहोस् हेरौँ।
यो हिजो अस्तिको दिन दार्जिलिङमा एउटा प्रेस कन्फरेन्स देखेँ मैले प्रेस गिल्डमा, स्मार्ट मिटर बिजुलीको लिएर। यो लिएर उहाँले जुन आह्वान 29 तारिक एउटा मिटिङ कल गर्नुभयो दार्जिलिङमा, सायद जिनियसमा होला, र त्यो मिटिङमा उपभोक्ताहरूले गर्नुभने। त्यसमा मेरो आफ्नो दृष्टिभङ्गी छ, मेरो पार्टीको दृष्टिभङ्गी छ। मेरो पार्टीको दृष्टिभङ्गी के हो भने स्मार्ट मिटर लिएर हामी पश्चिम बङ्गालमा स्मार्ट मिटर मान्दैनौँ, हैन। स्मार्ट मिटर भनेको के हो भने प्रिपेड मिटर हो, यो बिजुलीको प्रिपेड मिटर, जसको निम्ति स्मार्ट मिटरको दाम 12,000 छ। त्यो हामीले किन्नुपर्छ उपभोक्ताले, त्यस्तो छ। जस्तै मैले मोबाइलमा सिम कार्ड लाउँदैछु भने त्यो सिम कार्ड मात्रै कम्पनीको, मोबाइलको ह्यान्डसेट त मेरै हुनु पऱ्यो नि। त्यस्तै प्रकारको स्मार्ट मिटर मैले किन्नुपर्छ, बिजुली विभागले त्यहाँनिर चिप दिन्छ। त्यो चाहिँ पहिला पैसा तिरेर भात खाने बेलामा पैसा गर्ने गयो बत्ती छैन कि उपाय छैन। र त्यसको के छ भने त्यो स्मार्ट मिटरको आयु 6 वर्ष हो। प्रत्येक वर्ष 2000 स्मार्ट मिटरको पैसा हामीहरूकोबाट त्यो मतलब जान्छ मजदुरको, उपभोक्ताको। 12,000 तिरेर 6 वर्ष मात्रै हामीले स्मार्ट मिटर प्रयोग गर्न सक्छौँ, एक नम्बर कुरो। दुई नम्बर कुरो, स्मार्ट मिटरमा फल्स रिडिङहरू आएर बिहारमा हामीले देख्दैछौँ, 3000 पैसा लगाएको तर 6.5 घन्टामा पैसा सकेर बत्ती मरेको, निभेको, त्यो कुरा हुँदैछ। तिम्रो पैसा सक्यो भनेर एसएमएस आयो, त्यस्तो हुँदैछ। र यस्तो यो कतिवटा कुरामा मजदुरमा मतलब श्रमिकहरू साधारण जनताले पाउनुपर्ने चाहिँ अत्यावश्यक वस्तुहरू पाउनुपर्ने भित्रमा बिजुली पनि पर्छ अबदेखि है। यो बिजुली बिना नभई नहुने, किनभने नानीहरू अनलाइन पढाइ हुन्छ इत्यादि छ सबै कुरो। अन्त घरमा बत्ती बिना कुनै चिज चल्दैन। अन्त त्यस्तो अवस्थामा बिजुली अत्यावश्यक वस्तुहरूमा आउँछ, उपभोक्ता अधिनियममा लागोस् यो। अनि स्मार्ट मिटर लाउँछ भने कमर्सियलमा र इन्डस्ट्रियलमा लगायो भने ठिकै छ, तर डोमेस्टिकमा स्मार्ट मिटर हामी मान्दैनौँ। हामी डोमेस्टिकमा स्मार्ट मिटर मान्दैनौँ। र स्मार्ट मिटर लाग्छ भने कमर्सियलमा लाग्यो भने हाम्रो आपत्ति छैन, इन्डस्ट्रियलमा लाग्यो भने हाम्रो आपत्ति छैन, तर डोमेस्टिक जो घरमा बत्ती बालिन्छ त्यसको निम्ति स्मार्ट मिटर हामी लाउँदैनौँ, बङ्गालमा लागु हुनु हुँदैन। एक नम्बर कुरो, स्मार्ट मिटरको विरुद्धमा हाम्रो कडा स्टेप छ स्टेटमा। यो जुन ऐन लागू गर्दैछ यसलाई हामी मान्दैनौँ। ठुलो आन्दोलन गरेर पनि डोमेस्टिकमा स्मार्ट मिटर बन्द गर्नुपर्छ सरकारले। र उपभोक्तालाई म निवेदन गर्छु, तपाईँले कुनै पनि हालतमा यसलाई स्वीकार गर्नु हुँदैन, कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। यसले दुईवटा हानि गर्छ। हाम्रो त विद्युत बिल त बेसी जान्छ जान्छ, तर त्यो मिटर रिडिङ गर्नेहरूको नोकरी पनि जान्छ। र हामी यो एकदमै अगणतान्त्रिक डिक्टेटरसिप देखाउने केन्द्र सरकारको नीति, बिजुली पानी बेच्यो, बिजुली बेच्यो, रेल बेच्यो, हाउस बेच्यो भन्दैन, अब यो सबै हाम्रो घरको मिटर पनि अडानीको हातमा, मल्टिनेसनल कम्पनीको हातमा बेचेर हामीलाई हाम्रो रगत चुसेर तिनीहरूलाई पोसाउने काम केन्द्र सरकार राज्य सरकारले गर्दैछ। यसको हामी विरोध गर्छौँ।